सिधाकुराका पत्रकार युवराज कडेल, सिधाकुरा भयो भने कुरा चाहिँ बाङ्गो छ है यहाँनिर। कुरा के छ भन्दाखेरि एउटा युवराज कडेल र एउटा सिधाकुराले यति धेरै मान्छेसँग पङ्गा लिएको छ र यति धेरै, यति ठुलो नेपालकै सबैभन्दा ठुलो कैलाश सिरोहिया र कान्तिपुर हो रहेछन् पनि प्रमाणित भइसक्यो। यो अडियोले प्रमाणित के गर्छ भन्दाखेरि चाहिँ यसमा, कैलाश सिरोहियाले भन्दाखेरि चाहिँ अदालतका न्यायाधीशहरू पनि मानिहाल्नुहुन्छ भन्ने पनि छ। यसै रामेश्वर थापाको पनि नाम जोडिएको छ, न्यायाधीशको पनि जोडिएको छ भनेर आयो यो अडियो आयो। आएपछि यो अडियोलाई फेक भन्न पनि सकियो, तर फेक होइन, हामीलाई कारवाही गर भनेर जुन युवराज कडेल नै यत्रो रिस्क लिन खोज्दैछन्, जुन सिधाकुरा यसरी लिन खोज्दैछन्, यो धेरै ठुलो कुरा छ। उहाँहरूलाई एकदमै धेरै सलाम छ युवराज कडेल र सिधाकुरालाई यत्रो ल्याउन सक्ने। अरू मान्छेले चाहिँ यो न्युज बनाउन पनि सकेका छैनन्। यो कुराको चाहिँ हामीलाई त्यो भोलि खतरा हुन्छ, कान्तिपुरले सकाइदिन्छ भन्ने जो रवि लामिछानेले भनेको थियो, कान्तिपुरले सकाइदिन्छ भनेर, जुन सर्वोच्च अदालतका न्यायाधीशहरू डराउँछन् भने, तर यो सिधाकुरा र युवराज कडेलहरू डराएनन्। यिनीहरूले चाहिँ यसरी न्युज ल्याएका छन् अहिले। र प्रेस काउन्सिलले यो हटाउनु भिडियो भन्दाखेरि पनि हुँदैन, नो, हामी हटाउँदैनौँ, हामीलाई बरु कारवाही गर, हामी बरु कानुनी हिसाबमा लड्छौँ भनेर यसरी यिनीहरूले हटाउन मानेका छन्। यिनीहरूले नहटाउन मान्नुको अर्थ नै के हो भन्दाखेरि यो नै अथेन्टिक हो, यो नै प्रुफ हो भन्ने देखिन्छ। यदि यिनीहरू डराएर हटाएर को प्रलोभनमा हालेको भए चाहिँ एउटा कुरा हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मिडियामा के छ भन्दाखेरि समाचार देखाउनको लागि भन्दा लुकाउनको लागि धेरै पैसा आउँछ भन्ने पनि छ। तर पनि उहाँहरूले चाहिँ the dark file भनेर एउटा नयाँ स्टिङ अपरेसन ल्याएर यसरी विभिन्न किसिमको यत्रो ठुल्ठुलो काण्डको पर्दाफास गरेर ल्याउनु भनेको धेरै ठुलो कुरा। कति डर होला, कति धम्की होला, कति थ्रेट होला होइन उनीहरूलाई भनौँ न त। तपाईँ हेर्नुहोस् त, यत्रो ठुल्ठुलासँग भिड्ने नेपालकै सबभन्दा ठुला मान्छेसँग चाहिँ सर्वोच्च अदालत, त्यसपछि कान्तिपुर यत्रोसँग भिड्न सक्नु भनेको धेरै ठुलो कुरा छ। र यो सिधाकुरा टिमलाई समर्थन गरौँ, सपोर्ट गरौँ, मेरो चाहिँ समर्थन छ। तपाईँहरू यस्तै गर्दै जानु होला, हाम्रो साथ समर्थन रहनेछ।